सोचको अद्भुत शक्ति। हरेक मान्छे अनन्त जीवनमा एकपटक महान बन्ने सुन्दर परिकल्पनामा डुबिरहेको हुन्छ। यो चाहना उसभित्रको नैसर्गिक चाहना पनि हो। विवेकले पनि स्वीकार गर्दछ कि महान बन्ने महत्वाकांक्षा हुनु जीवनको अन्तिम ध्येय हो। मानव मस्तिष्कमा बाहिरी वा आन्तरिक जुनसुकै किन नहुन्, पल प्रतिफल स्वयंलाई प्रेरित गरिरहने भावनाहरू सलबलाउनु उसभित्रको स्वाभाविक प्रवृत्ति हो। तर दुर्भाग्यवश समय बित्दै गएपछि कैयौँले हामी हाम्रा भाग्यका मालिक हौँ र आफ्नो भाग्यका निर्माता पनि हामी स्वयं नै हौँ भन्ने कुरा बिर्सन पुग्छन्। समयान्तरसँगै ठुलै प्रयत्नले मात्र महानता हासिल गर्न सकिन्छ र लक्ष्यमा पुग्ने सपना पूरा हुन्छ भन्ने विचारले मान्छेको मनमा जरो गाड्न पुग्छ। फलस्वरूप धेरैजसो महान बन्ने सपना देख्न नै छोडिदिन्छन्। सबै मानिस समान हुँदैनन्। उनीहरूको आवश्यकता, इच्छा, विश्वास, संवेदनशीलताको स्तरले नै उनीहरूलाई अरूभन्दा अलग धारमा उभ्याइदिन्छ। कसैले कुराकानीकै आधारमा प्रेरणा लिन सक्छन् भने कतिपयलाई उक्साउनु पर्ने देखिन्छ। यो आन्तरिक रूपबाट प्राप्त भएको प्रेरणा दीर्घकालसम्म रहिरहन्छ भन्ने बाहिरी रूपमा प्राप्त भएको प्रेरणा क्षणिक मात्र हो। जस्तो गाईलाई आफ्नो पछि पछि हिँडाउन उसको अगाडि हरियो घाँस देखाइयो भने खुरुखुरु पछि लाग्छ। गाईको लागि घाँस बाहिरी प्रेरणा भयो, तर यदि उसमा भोक भएन भने त्यो घाँस नखान पनि सक्छ। त्यसैले उसमा भोक जगाउन सक्नु नै आन्तरिक प्रेरणा हो। यही प्रेरणाको स्रोत भोक हो, तृप्तिको माध्यम मात्र हो घाँस। कुनै पनि कुरामा प्रेरित हुनका लागि पहिलो कुरा गरिआएको कार्यप्रति प्रशस्त जानकारी हुन आवश्यक छ। विषयवस्तुको पर्याप्त ज्ञान भएन भने केही समय पश्चात उसले त्यो मार्ग नै छोडिदिन्छ। अनन्त निरुत्साहित र पश्चाताप बाहेक हात लाग्यो शून्य नै हुन्छ। भनिन्छ, ज्ञानले नै कुनै कुरालाई पनि व्यवहारमा उतार्न सहयोग पुर्याउँछ। विषयवस्तु अथवा विषय सन्दर्भ अनुकूलको प्रशस्त ज्ञान शक्तिमा स्वतः परिवर्तन हुने गर्दछ। इच्छा शक्तिको स्रोत नै विषयवस्तुप्रतिको गहिरो ज्ञान हो। म केही गर्न सक्छु भन्ने आन्तरिक विश्वास नै आत्मविश्वास हो। शारीरिक बनावटसँग यसको कुनै सम्बन्ध नै छैन अथवा हुँदैन। विश्वास, अविश्वास, प्रेम, घृणा, स्नेह आदि गुणहरू आत्मासँग जोडिएका हुन्छन्। मनसँग त एकाग्र हुन सकिएन भने त्यो सदैव असफलता बेहोर्नु पर्ने अवस्थामा जान्छ अथवा पुग्दछ। जगजाहेर छ, एकाग्रता बिना अग्रसरता र अग्रसरता बिना सफलता कदापि सम्भव छैन। अग्रसरता पछिको परिवर्तन स्वाभाविक प्रक्रिया अन्तर्गतको भित्र अथवा त्यस हितमा पर्दछ। कुनै कार्य सम्पादनमा अत्यन्तै अग्रसरता देखाइरहेको छ तर स्वभावमा पनि कुनै परिवर्तन नै छैन भने अनन्त असफलता हात लाग्दछ। त्यसैले भनिन्छ, जिब्रो होइन जीवन बोल्नुपर्छ। सफलता हासिल गर्न कुनै एउटा मात्र विधामा दक्षता हासिल गर्न आवश्यक छ। धेरै कुरामा हात बढाउने तर एउटा कुरामा पनि निपुणता हासिल गर्न नसक्नेले जीवनमा असफलता नै प्राप्त गर्दछ। दक्षताको प्रयोगबाट प्राप्त हुने नतिजा नै वास्तवमा सन्तुष्टि हो। दक्षता लक्ष्यसँग जोडिनु पर्दछ। लक्ष्य निर्धारण गर्न सकिएन भने दक्षताको कुनै अर्थ नै रहँदैन। कुनै पनि कार्य गर्न सुरुवात गरिसकेपछि लक्ष्यलाई एकपटक गहिरिएर निहाल्नु पर्दछ। आफूले चाहेको लक्ष्यमा पुग्दैछु भन्ने मानसिकताको बोध भएपछि मनमा सफलताको चित्र कोर्नु पर्दछ। परिणाममा लक्ष्यले हाम्रो मनलाई सही दिशा देखाउनेछ। तैपनि वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भने झैँ हामी सदैव मनको बाघसँग डराइरहेका हुन्छौँ। यही डरले मनभित्र घर बनाउँदै जाँदा हामी हरेक कार्यबाट पछि हट्दै जान्छौँ र सपनाहरू अधुरै रहन्छन्। जे होस्, सपना देख्नु नै छ भने ठुलै सपना देख्नुपर्छ। ठुलै सपनाले ठुलै अवसरहरू निम्त्याउँछ।
ठुलै अथवा ठूलो सपनाले परिणाम पनि ठूलै सृजना गर्दछ। ससाना सपना देख्ने मान्छेहरूको मनस्थिति खुम्चिँदै गइरहेको हुन्छ। ससाना कुराहरूमै अल्झिएर जीवनको अमूल्य समय त्यसै खेर फालिरहेका हुन्छन्। देखेका सपना, साना सपनाहरू पूरा नहुँदा उसको मन, उनको मन विक्षिप्त हुन पुग्छ। जीवनलाई गहिरिएर बुझ्न नसक्नेहरूले ठूलो सपना देख्नै सक्दैनन्। भनिन्छ नि, वृक्षको जराले गहिराईसम्मको जमिनलाई समातेको छ भने सानोतिनो हावाहुरीले कुनै फरक पर्दैन। तर जरा माथि माथि भूमिका अथवा भूमिमा माथिको सतहमा फैलिएको छ भने कुनै पनि बहानामा वृक्ष ढल्न सक्छ, सुक्न सक्छ। अन्तः हीन मनोग्रन्थीले मनुष्यरूपी वृक्षलाई ढलाइदिन सक्छ। इतिहास साक्षी छ, सानो भावनात्मक रूपमा ठेस लागेर मूर्ख कालिदास विश्वविख्यात कवि बन्न पुगे। आफ्नै श्रीमतीले गरेको अपमान र तिरस्कारलाई सहर्ष स्वीकार गर्दै आफ्नो भूललाई शक्तिमा परिणत गरिदिए। जीवनलाई बुझ्न नसक्नेहरू सानोतिनो घटनाबारे विचलित भइदिन्छन्। अतः भावनात्मक चोटलाई शक्तिको केन्द्रमा अथवा जीवनमा कसी लगाउने हो भने हरेक ठेसले जीवनको मोडको भूमिका निर्वाह गर्दछ। खैर, जीवन एक सपना हो र कल्पनाको आधारमा बनिन्छ। राइट दाजुभाइले कल्पना गरेकै आधारमा आकाशमा जहाज सफलै उड्न सफल भयो। अनन्त उनको सपना पूरा भयो। यदि कल्पना गरिन्थ्यो भने कुनै पनि आविष्कार सम्भव हुने थिएन होला। कल्पना अन्तरात्माको आवाज पनि हो। अन्तरात्माको आवाजलाई समयमै चिन्नु सक्नु भनेको नै सफलताको पहिलो खुड्किलो पार गर्नु हो। अन्तरात्माको आवाज एक मजबुत प्रेरणाको स्रोत हो। अर्को कुरा, प्रकृति पनि प्रेरणाको स्रोत हो। भनिन्छ, त्यो व्यक्ति सुखी हुन्छ जसले प्रकृतिको मर्यादालाई उल्लङ्घन गर्दैन। मर्यादाको घेराभित्र रमाउने महान व्यक्ति नै वास्तवमा मर्यादा पुरुषोत्तम राम बन्न पुग्छन्। ईश्वरले बनाएको नियमलाई उल्लङ्घन नगर्ने व्यक्तिमा आन्तरिक रूपमा आत्मविश्वास जागृत भएर आउँछ। वास्तवमा के हो प्रकृति? प्रकृति एक शाश्वत सत्य हो। जसरी नदीको पानीबाट खेतहरूमा हरियाली छाउँछ, पिउनको लागि पानी मिल्छ, त्यही नदीबाट बिजुली आदि मिल्छ। तथापि नदीको बग्ने क्रम कहीँ कतै रोकिँदैन। नदी बगिरहन्छ केवल अरूका लागि सुख दिनलाई। यही नै प्रकृतिको प्रेरणा लिनका लागि काफी छ। महान मानिसहरू निश्चित योजनाका बारेमा चर्चा गर्छन्। साधारण मानिसहरू विगतमा गरिएका गल्ती र कमी कमजोरीको चिन्तामा अथवा चिन्तनमा वर्तमानलाई ओझेलमा पार्छन्। नीतिकारहरूको मान्यता छ, विगतमा भएका गल्ती कमजोरीहरूलाई बिर्सिदेऊ, भविष्यसँग धेरै आशा नराख, वर्तमानलाई सम्पूर्ण रूपमा सदुपयोग गर्दै अगाडि बढ, भएका गल्तीहरूलाई शिक्षाको रूपमा स्वीकार गर। आफ्नो जीवनलाई आफ्नो अनुकूल उच्च स्तरमा बाँच्नका लागि एउटा कुशल नेतृत्व कलाको आवश्यकता पर्दछ। यो कला सिक्नको लागि एउटा प्रक्रियाबाट गुज्रन पर्दछ। यस प्रक्रियाको लागि पहिला सिकेका कुराहरूलाई बिर्सेर दिमागमा नयाँ कुराहरू भर्नुपर्ने हुन्छ। यसका लागि आत्मसमीक्षा र आत्मसम्मानका साथ अघि बढ्नुपर्ने हुन्छ। जित उसैकै हुन्छ जसले कामलाई निरन्तरता दिन्छ। निरन्तरताको प्रतिफलले आत्मसम्मानमा वृद्धि गर्दछ। आफ्नो बोलीलाई सम्मान गर्न सिक्नुहोस्। तपाईको वचन तपाईको अमूल्य सम्पत्ति हो, यसलाई सम्मान गर्नुहोस्। प्रेरकको जीवनीबाट प्रभावित हुनुहोस्, प्रेरित हुनुहोस्, हर बखत हुनुहोस्। आफ्नो आनन्दलाई पन्छ्याउँदै जानुहोस्। तपाईलाई आनन्द दिने काम नै सफलताको पाटो बन्न सक्ने भएको हुँदा बल जफ्तीका कामहरूमा समय खेर नफाल्नुहोस्। मनैदेखि सम्मान दिएको कार्यले मात्र तपाईलाई सन्तुष्टि प्रदान गर्दछ। तपाईको सन्तुष्टि नै तपाईको सफलता हो। तपाईको जितले एउटा सुन्दर संसारको संरचनामा ठूलो स्थान राख्दछ। हामी जितेर जन्मेका हौँ, जित्नको लागि जन्मेका हौँ भन्ने कुरा कहिल्यै नबिर्सौँ।
विजेताहरू त जन्मिन्छन्, तर त्यसपछि तिनीहरूको विनिष्ट गरिन्छन्। एक अनुसन्धानले के देखायो भन्दा गर्भबाट बाहिर आउँदा हामीभित्रको महान बन्ने सम्भावनाहरू लुकेका हुन्छन्, तर जन्मने बित्तिकै हाम्रो फैलिने शक्तिलाई सीमित पारेर पराजित बनाइन्छ। हामी विजेता बन्न जन्मिएका हुन्छौँ, तर पराजित हुन विवश बनाइन्छ। बाल्य अवस्थामा प्रतिभा मुखरित हुन खोज्छ, तर तिमी यो गर्न सक्दैनौ, यो गर्न हुँदैन जस्ता तमाम निषेधात्मक कुराहरू सुन्दा सुन्दा प्रफुल्लित हुँदा लागेको प्रतिभा स्वतः कुण्ठित हुन पुग्छ। वास्तवमा जन्मिँदा त सबै बच्चाहरू सम्भावना बोकेरै जन्मेका हुन्छन् नि, तर 10,000मा 9,099 बच्चाहरू ठूला बडाहरूको हेलचक्राइका कारण सम्भावनाविहीन बन्न पुग्छन्। उसो त जीवन समस्याको पोको र अवसरको खानी दुवै हो। यो सबै त्यसलाई हेर्ने दृष्टिकोणमा भर पर्दछ। केही मानिसहरू जिन्दगीका हरेक मोडहरूमा समस्यै समस्या देख्छन् भने केही समस्याहरूको पछाडि सुन्दर अवसरहरू रहेको देख्ने गर्छन्। मानवको भाग्य सुकेको दुबो समान हो। आज सुकिरहेको देखिए पनि थोरै मात्र मलजल तथा स्याहार सुसार पाएमा त्यो हलक्क बढ्न सक्छ। जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भने झैँ हरेक दुर्भाग्य पश्चात सौभाग्य प्राप्त हुन्छ। अनन्त स्मरण रहोस्, हरेक असफलता नै सफलताको परिचायक हो। चिन्तन गरौँ, हामीमाथि कुन लेबल गरिएको छ? हामीमाथि जुन लेबल लागेको छ त्यो लेबल हामी स्वयं लगाउन चाहन्थ्यौँ अथवा समाजले हामीमाथि लगाइदिएको हो। जस्तो एउटा औषधिको सिसीमाथि जुन लेबल लगाइएको हुन्छ सोही अनुसार त्यसको उपयोग गरिन्छ। त्यसमाथि जति मूल्य तोकिदिएको हुन्छ त्यति नै हामीले तिर्नुपर्ने हुन्छ। त्यस्तै हो मानव जीवन पनि। व्यक्तिको बारेमा सोच्ने तौर तरिका, उसप्रतिको राय, दृष्टिकोण आदि सम्पूर्ण कुराहरू लेबल अनुसार नै निर्धारण हुने गर्दछ। जे होस्, सकारात्मक सोच र चिन्तन भएका व्यक्तिहरूको साथ सहयोग हामीलाई चाहिन्छ। गलत व्यक्तिहरूको साथ र सहयोगले हाम्रो सामर्थ्यमा नकारात्मक प्रभाव पारेर बाधा उत्पन्न गर्नेछ। जस्तो विश्वप्रसिद्ध धावक पनि दलदलमा दौड्न थाल्यो भने उसको गतिमा निश्चित अथवा निश्चय पनि कमी आउन सक्छ। अन्तः नकारात्मक सोच भएका मान्छेहरू आफ्नै वरिपरि हुन सक्छन्। तिनीहरूको साथ सङ्गतबाट बेलैमा बच्न सकिएन भने भविष्य अन्धकारमा हुनेछ। सबै मान्छे सफल हुन चाहन्छन् तर सफल हुँदैनन्, किन होला यस्तो भन्ने कुरा धेरैको मनमा प्रश्नहरू खेलिरहेको हुन्छन्। वास्तवमा मान्छे सोच्छ एक, गर्छ अनेक। हामी सफलताको प्यासी छौँ, प्यास मेट्न कुवा खोज्ने अथवा खन्ने योजना बनाउँछौँ। हरेक ठाउँमा 5 हात खन्दै 10 ठाउँमा कुवा अथवा खन्यौँ भने पानी निस्किएन, हरेस खाएर छोडिदियौँ। कुनै पनि ठाउँमा पुरा फोकस गर्न अथवा गरेर खन्न सकेनौँ भने हाम्रो मेहनत व्यर्थ जान्छ। हामीले यो कुरा थाहा पाएनौँ कि 10 ठाउँमा 5 हातको हिसाबले खन्दै गर्दा 50 हात खनिसक्यौँ तर पानी निस्कन सफल भएन। यदि एकै ठाउँमा 50 हात खनेको भए अवश्य पानी निस्किन्थ्यो होला। त्यो कुरा हामीले कहिल्यै पनि सोचेनौँ अथवा सोच्यौँ त पक्कै पनि सोचेनौँ। कामप्रति समर्पित हुन नसक्नु पनि असफलता बेहोर्नु हो। तसर्थ सबै फोकस एकै ठाउँमा लगाएर गरिने कामप्रतिको निरन्तरता नै सफलता हो। तपाईँ जे कुरा सोच्दै हुनुहुन्छ त्यो किन सोच्दै हुनुहुन्छ, यदि तपाईँलाई थाहा छैन भने तपाईँ बेहोसीमा हुनुहुन्छ। त्यो सोचेको कुनै अर्थ छैन। होसमा भएको मान्छेले बुझ्ने प्रयास गर्छ तर बेहोसीमा ऊ अनभिज्ञ देखिन्छ। आफू कुन अवस्थामा बाँचेको छ, कुन स्थानमा छ, कुन धरातलमा छ, यदि बिर्सेको छ भने त्यो बर्बाद हुन्छ। त्यो अवस्थामा आफ्नो हैसियतलाई नबुझ्ने हो, जिन्दगी बर्बाद हुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ नि, कतिन्जेल सोचिरहने, कतिन्जेल सोचेर संसार बदल्न सकिँदैन। संसार बदल्न एक्सनमा आउनुपर्छ र त्यो एक्सनमा आउने कहिले? हिजो पनि तपाईँ सोचिरहनु भएको थियो, आज पनि तपाईँ सोचिरहनु भएको छ, भोलिको दिन पनि तपाईँ को जिन्दगीमा सोच्दै जानेछ, बित्दै जानेछ। जिन्दगीभरि सोचेर पुग्छ त? पक्कै पुग्दैन।
सोचलाई साकार रूप दिन एक्सनमा आउनै पर्छ। तर यो एक्सनमा आउने कहिले त? तपाईँ सोच्दै हुनुहुन्छ भने, कसैको लागि सोच्दै हुनुहुन्छ भने त्यो कुरा छोडिदिनुहोस्। तपाईँ आफ्नो लागि सोच्दै हुनुहुन्छ भने तपाईँ आफ्नो लागि सोच्दै हुनुहुन्छ, ठिक छ, जायज छ। तर तपाईँ अर्कैको लागि सोच्दै हुनुहुन्छ भने तपाईँ बर्बाद हुनुहुनेछ। अर्थात् आफू नबनेर अरूलाई बनाउन सकिँदैन भन्ने कुरा विश्वास गर्नुहोस्। आफू कमजोर भयो भने अरूले ढाल्न सक्छन्। आफू हाँस्नु भनेकै अरूलाई हँसाउनु हो। महत्त्वपूर्ण कुरा तपाईँ के सोच्दै हुनुहुन्छ भन्ने होइन कि तपाईँ वास्तवमा के गर्दै हुनुहुन्छ भन्ने चाहिँ हो। जतिसुकै राम्रो काम गरे पनि सोचमै खराबी छ भने त्यसको प्रतिफल राम्रो हुँदैन। सोच र शौचको तौरतरिका बिग्रियो भने मन र स्वास्थ्य दुवै बिग्रिन्छ। पहिला सोचलाई व्यवस्थापन गर्न सिक्नुहोस्। मनमा आएका हरेक सोचहरूलाई प्रश्न गर्नुहोस्। के, किन, कहिले, कहाँ, को, कसरी जस्ता प्रश्नहरूले आफ्नो प्रश्न गर्दै जाँदा सहज उत्तर आउँदै गयो भने सकारात्मक त्यो कुरा पक्कै छ। उत्तर आफैमा कन्फ्युजन अथवा कन्फ्युज भयो भने यो नकारात्मक हुन्छ। सकारात्मक सोचको प्रतिफल ढिलो भए पनि दिगो हुन्छ, तर नकारात्मक सोचको प्रतिफल छिटो मिल्ने पनि त्यो टिकाउ हुँदैन। हामी कुन क्षेत्रमा काम गर्ने सोचमा छौँ, हामी कतातिर जाँदैछौँ, हामी कस्ता प्रवृत्तिमा अथवा कस्ता प्रवृत्तिका साथीभाइसँग सङ्गतमा छौँ अथवा गर्दैछौँ, हामीले कस्ता खाले कामहरू गर्दै समय व्यतीत गरिरहेका छौँ, हामी कुन विषयवस्तुको अध्ययनमा गर्दैछौँ, कस्ता खाले पुस्तक पढ्दैछौँ, समग्र तत्काल प्रतिफल दिने खालका छन् कि दीर्घकालसम्मका छन्। जे होस्, खहरे खोला र सागरको कथाले जीवनको समग्र व्यथालाई प्रतिबिम्बित गर्दछ। हामी जे गर्यौँ अथवा जे गर्दछौँ र जे गर्ने सोचमा छौँ त्यसको समग्रता नै जीवन हो। बाहिरको दुनियाँलाई चिन्न र चिनाउन सजिलो छ। बाहिरको दुनियाँ केवल सतही छ। सतही रूपमा छामछुम गर्दैमा जीवनको सार बुझ्न सकिँदैन। तैपनि मान्छे सबथोक जानेको छु भन्दै बोक्रे स्वाभिमानको पगरी गुथिरहेको छ। बाहिरका दुनियाँलाई गुगलमा सर्च गरेर पत्ता लगाउन सकिन्छ, तर मनको दुनियाँलाई पत्ता लगाउन सकिँदैन। आउनुहोस्, यसलाई एउटा छोटो सारबाट स्पष्ट गरौँ। एउटा बुढाका तीन भाइ छोराहरू रहेछन्। छोराहरू ठुलो भइसक्दा पनि आपसमा नमिलेर अथवा नमिलेको देखेर बुढालाई ठुलो पिर परेछ। घरमा सदैव झैझगडा मात्र भइरहन्थ्यो। बुढाले छोराहरूलाई मिलाउन धेरै प्रयास गरेछन्, तैपनि झैझगडा बढ्दै गएपछि बुढाले सबै छोराहरूलाई बिहे गरिदिएर आफ्नो परिवारका साथ सबैलाई अलग अलग बस्न भनेछन्। बुढा मूल घरमा एक्लै बसेछन्। तिनै भाइ अलग अलग दिशामा छुट्दा छुट्दै बसेछन्। छुट्दा छुट्टै बसेपछि बुढाले गरिखान भनेर सबैलाई मुखैको भरमा जग्गा दिएछन्। सबै भाइहरूले त्यो जग्गामा खान खोर्स गरी आफ्नो ज्यान पाल्न थाले। भाइहरूलाई लागेछ बुढाले लिखित रूपमा अंश कहिले देलान्। भाइहरू बाउसँग अंश पाउनका लागि धेरै पटक भेटघाट गरेछन्, तर बुढाले कहिल्यै बोलाएनन् छोराहरूलाई। एक दिनको कुरा हो, बुढा आफू बिरामी भएको नाटक गरेर छोराहरूलाई बोलाएछन्। बाबुले बोलाएपछि छोराहरू हतार हतारमा मूल घरमा गएछन्। बाबु खाटमा बसेर पत्रिका पढ्दै गरेको देखेर छोराहरू बक्क परेछन्। उनीहरूलाई केही कुरा बोल्न खसमस लागेछ। बाबुको अगाडि केही बोल्न सकेनन्। तैपनि जेठो छोराले साहसका साथ भनेछन्, बुवा हजुर बिरामी भएको भन्नुहुन्थ्यो, तर आरामसँग पत्रिका पो पढिरहनु भएको छ, हामीले बुझ्नै सकेनौँ। छोराको कुरा सुनेर बुढाले हाँस्दै भनेछन्, पत्रिका पढेको होइन मैले, तिमीहरूको भविष्य पढ्दैछु। बाबुले भनेका कुरा छोराहरूको ले केही बुझ्न सकेनन्। पुनः मुसुक्क हाँस्दै बुवाले खाटको मुनतिरबाट एउटै एकै साइजका तीनवटा कटुराहरू निकाल्दै तीन भाइ छोराहरूको हातमा थमाइदिए। तर भन्न थाले, यो मलाई 6 महिनामा फिर्ता गर्नु, ल जाऊ अब आफ्नो घरतिर। बुढाका कुरा सुनेपछि तिनै भाइ छक्क पर्दै आफ्नो घरतिर लागेछन्। अंश पाउन गएका छोराहरू हातमा कटुरो बोकेर लुरुलुरु घरतिर आए। तीन भाइ आफ्ना घरतिर गएर कटुरामा के रहेछ भनेर हेर्न थाले। कटुरामा चना देखेर उनीहरूको छक्कै परेछन्। हरेकले आफ्नै तरिकाले सोच्न थालेछन्। जेठोले चनाको कटुरो कोठीको एक कुनामा मिल्काएछन्। माइलोले हराउला कि भन्ने डरले कटुरोको दुई कटुरो दिने शर्तमा छिमेकीलाई दिएछन्। कान्छोले गौर गरेर सोचेछ, 6 महिनाभित्र यसको खेती गर्न सकियो भने राम्रो आम्दानी गर्न सकिने र बाबुलाई खुसी पनि पार्न सकिने भन्दै घर पछिको करेसाबारीमा खनजोत र सरसफाई गर्न थालेछन्। मेहनत, परिश्रम र लगानशीलताको साथमा उसले त्यही जग्गामा दुई पटक चना खेती गरेर राम्रो आम्दानी पनि लिन सफल भएछ। बाबुले दिएको समय सीमा सकियो। छोराहरू बाबुको घरतिर जान हतारमा देखिन्थे। जेठोले आफूले मिल्काएको चनाको कटुरो खोज्न थाल्यो। कोठीको एक कुनामा मिल्काइएको चनाको कटुरो मुसाले छिया छिया पारेको रहेछ। त्यही बोकेर ऊ बाबुको घरतिर पुग्यो। माइलो छोरोले छिमेकीसँग दुई कटुरो चना बोकेर हिँड्यो। कान्छो छोरो आफ्नो मेहनत र परिश्रमको फल भन्दै थैलोभरि चना बोकेर बाबुको घरतिर हिँड्यो। बाबु त्यो बेलामा पनि पत्रिका पढ्दै बसिरहेका थिए। तीन भाइ छोराहरू आफ्नो अगाडि उभिएका थिए। बुढाले हेरे, तीन भाइसँग आफूले दिएको नासो थियो। क्रमैसँग बुढाले आफ्नो नासो फिर्ता गर्न भने। जेठोले छिया छिया पारेको रुमालको पोको दियो। माइलोले दुईवटा रुमालको पोको दियो। कान्छोले बाबुको अगाडि थैलो नै राखिदियो। यो दृश्यले बुढाको आँखामा आँसु आयो। छोराहरूलाई भेदभाव नगरेर दिएको सम्पत्ति पनि हरेकसँग फरक फरक अवस्थामा थियो। अनन्त बुढाले भन्न थाले, हेर बाबुहरू, जो यो कुरा हो, जबसम्म तिम्रो सोच सफा हुँदैन तबसम्म तिमी सफल हुँदैनौ। मैले तिमीहरूलाई को परीक्षा लिइसकेँ। धन्य धन्न कान्छाले अथवा कान्छा तैँले मेरो कुरा बुझ्न सकिस्, यो सम्पत्ति पनि तेरो नै हो। बुढाका यस्ता कुरा सुनेर बाँकी दुई भाइ पुरपुरोमा हात लगाउँदै त्यहाँबाट बिदा भए।
Поехала.
यो कथाले दिएको सन्देश पनि त्यही हो। सङ्कीर्ण सोचले मान्छेको कहिले प्रगति गर्न सकिँदैन अथवा सक्दैन। सोचलाई अरूभन्दा भिन्न बनाउन आफूले आफूलाई प्रश्न गर्दै जानुपर्छ। कक्षामा शिक्षकले प्रश्न गर्ने विद्यार्थीलाई केही क्षणमा हाँसोको पात्र बन्न सक्ला, तर प्रश्न नसोध्ने विद्यार्थी जीवनभर मूर्ख बनिरहन्छ। त्यस्तै हो मान्छेको जिन्दगी पनि। हामीभित्र बोक्रे अहङ्कार छ। त्यो अहङ्कारले हामीलाई कहिले पनि चिन्न दिएन। आफूलाई समयमै नचिन्दा भविष्य स्वतः अन्धकार हुन्छ। स्मरण शक्तिमा सुधार ल्याउन सबैले चाहन्छन्, तर सबै सदैव सफल हुँदैनन्। असामान्य अचम्म लाग्दो घटनाले हाम्रो माइन्ड प्रभावित हुन्छ। त्यो प्रभावसँगै घटनाको तस्बिर हाम्रो अचेतन मनमा टाँसिन्छ। फलस्वरूप त्यो घटना मानसपटलमा ताजै भइरहन्छ भन्ने कुरा प्रष्ट छ। त्यति मात्र नभएर अत्याधिक राम्रो वा नराम्रो संवेदनशील घटनाहरू पनि हाम्रो दिमागमा रहिरहन्छन्। माइन्डले शब्द, सङ्केत र सङ्ख्यालाई बुझ्दैन, अपितु ती शब्द, सङ्केत र सङ्ख्याको समायोजनबाट बनेको इमेजलाई माइन्डले पढ्न र बुझ्न सहजै सक्छ। यो दीर्घकालसम्म हाम्रो मेमोरीमा रहिरहन्छ। वास्तवमा दिमागलाई कन्ट्रोल गर्ने होइन, अब्जर्भ गर्न जान्नुपर्दछ। अब्जर्भ गर्नु भनेकै सफलता हो। आफूले आफूलाई अब्जर्भ गर्न सक्यो भने सफलता निश्चित छ। Nothing is impossible, the world itself says I am possible. संसार सोचले चलेको हुन्छ है। सोचलाई केन्द्रीकरण गर्न सकिएन भने जीवन अगाडि बढ्न सक्दैन। जति पनि संसारमा फेरबदल हुन्छन् त्यो सबै यही सोचकै उपज हो। सदैव एउटै सोचमा अगाडि बढ्ने हो भने जीवन यथास्थितिबाट कहिल्यै माथि उठ्न सक्दैन। यथास्थितिबाट माथि उठ्नु भनेकै सोचमा परिवर्तन आउनु हो। माछा पानीमा पौडेको देखेर नै मान्छेले पानी जहाजको आविष्कार गरेको हो। आकाशमा चरा उडेको देखेर नै मान्छेले हवाई जहाजको आविष्कार गरेको हो। मान्छेले जे जति देख्छ सुन्छ त्यसैकै आधारमा सोचमा परिवर्तन ल्याउँछ। सोच भन्नु नै हाम्रो माइन्ड पावर हो। हाम्रो माइन्डले सदैव एउटै कुरा सोचिरह्यो भने त्यसले निकास पाउन सक्दैन। जब सोचले निकास पाउँदैन तब त्यो भित्रभित्रै सङ्क्रमित हुन्छ। अनेक प्रकारका मनोविकारहरू पैदा हुन थाल्छन्। फलस्वरूप मान्छे मानसिक रोगको शिकार हुन थाल्छ। तसर्थ सोचलाई परिवर्तन गर्न आवश्यक छ। सोचलाई परिवर्तन गर्ने एउटा सूत्र छ, त्यो हो टप मेथड, अर्थात् T thought, change your thought होइन, O observe your thought, P performance according to your thought. यो कुरा हामीले मनन गर्नुपर्छ। समग्रमा सफल बन्नको लागि केही गर्नु पर्दो रहेनछ। सोचमा बदलाव ल्याए पुग्दो रहेछ, तर हामीले कहिल्यै पनि सोचलाई बदल्न चाहेनौँ। सोच बदल्ने अथवा बदलिहाले पनि त्यसलाई अब्जर्भ गर्न चाहेनौँ। यदि अब्जर्भ गरेर हेरे पनि त्यसलाई एक्सनमा ल्याउन नै चाहेनौँ। यदि हाम्रो कमी कमजोरी हो, यही कमजोरी हो, कमजोर हाम्रो मानसिकता हो। यही मानसिकताले हाम्रो माइन्ड पावरलाई सदैव जकडिरहेको छ। आजसम्म हामी जे जसरी बाँचिरहेका छौँ यही सोचकै उपज हो। माइन्ड पावर एक प्रकारको चाबी हो।
चलाउन जान्ने सफलताको ढोका खोल्न सक्छ, अन्यथा सदाको लागि बन्द पनि गर्न सक्छ।